नोभेम्बरका दिनमा चाहिँ भारतले एउटा नक्सा प्रकाशित गर्यो, पोलिटिकल म्याप अफ इन्डिया। त्यो नक्सामा चाहिँ नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा खर्लप्प भारततर्फ अङ्कन गरेर नक्सा प्रकाशित गरिदिएको रहेछ। जबकि त्यही पोलिटिकल म्याप अफ इन्डियाको अघिल्लो संस्करणहरू, जस्तो भनौँ अब अङ्ग्रेजले भारत छोड्ने बेलामा 1947मा त्यो नक्साको टाइटल छ At the End of British Empire भनेर। त्यो नक्सामा पनि नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुर्याएको छ। तर त्यही नक्साको एट्थ एडिसन प्रकाशन गर्दाखेरि चाहिँ भारतले नेपालको खर्लप्प 372 वर्ग किलोमिटर भूभाग भारततर्फ मिसायो। अनि त्यसपछि आएर हेर्नुहोस्, अब 6 तारिकको दिन नेपालको परराष्ट्र मन्त्रालयले एउटा सानो विज्ञप्ति प्रकाशित गर्यो, कालापानी नेपालकै हो, हामी विश्वस्त छौँ भन्यो। 7 तारिकको दिनमा भारतको एक्सटर्नल अफेयर्स मिनिस्ट्रीको स्पोक्स पर्सन प्रकाशले भन्यो, हामीले अङ्ग्रेजको विरासत बोकेकोमा हामीले तलमाथि केही गरेका छैनौँ भनेर भन्यो। त्यसपछि आएर 9 तारिकको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निवासमा सर्वदलीय बैठक बोलाउनु भयो, विद्वत वर्गलाई पनि बोलाउनु भएको रहेछ। त्यहाँ अचम्मको निर्णय भयो, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै हो भनेर सर्वदलीय सर्वसम्मत निर्णय भयो। हेर्नुहोस्, नेपालमा सबै पार्टीको निर्णय अहिलेसम्म भएको थिएन, तर कालापानीको बारेमा भारतसँग शान्तिपूर्ण तरिकाले कुराकानी गर्नुपर्छ भनेर सर्वदलीय भनेको हाम्रो तराई मूल भएका पार्टीको महन्त ठाकुरले पनि भारतसँग कुरा गर्नुपर्छ भनेर भन्यो। यस्तो अपूर्व एउटा राष्ट्रिय सहमति भयो। त्यसपछि आएर हेर्नुहोस्, 18 तारिक नोभेम्बरको दिनमा भारतले त्यो नक्सा फेरि संशोधन गर्यो, नाइन्थ एडिसन प्रकाशित गर्यो। एट्थ एडिसनमा रिभर काली भनेर KALE लेखेको थियो, नाइन्थ एडिसनमा त्यो शब्दलाई उडायो, नदीको सिमाना रेखा मात्रै राख्यो। हेर्नुहोस् है यहाँ अब। अनि त्यसपछि आएर नेपालले भारतसँग कुराकानी गर्न नेपालका भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई स्पेसल इन्भोय बनाएर चाहिँ दिल्लीमा मोदीसँग कुराकानी गर्नलाई एउटा पत्राचार गर्यो, तर भारतले जवाफ दिएन। अन्तिममा समय घिर्किसकेपछि चाहिँ जवाफ दियो र यसै बिचमा नेपालले एउटा गृह कार्य गर्नको निमित्त एउटा समिति पनि बनाएको छ। र अब अहिले दुवै देशको परराष्ट्र सचिवहरूको बिचमा कुराकानी हुने भनेर अगाडि बढिराखेको छ। र अब मैले भन्न खोजेको चाहिँ के कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो? के छ प्रमाण? के कारणले हो भनेर भन्दाखेरि सबभन्दा पहिले म भन्न चाहन्छु, सुगौली सन्धि 4 मार्च 1816को सुगौली सन्धिको धारा 5ले के भन्छ भने नेपालका राजा महाराजा, उनका उत्तराधिकारी, उनका चाहिँ अब सन्तानले चाहिँ कालीपारीको जनतासँग सम्पर्क राख्न पाउने छैनन्। हेर्नुहोस्, कालीको सिमाना यो ठहरियो। त्यसपछि आएर हेर्नुहोस्, अब आएर अब ब्रिटिस इन्डियाकै जे आदम्स भन्नेले अब 17 चाहिँ अब फेब्रुअरी 1817को बेलामा चाहिँ एउटा पत्र लेखे नेपाललाई, जबकि त्यो कालापानी क्षेत्र, ब्यास क्षेत्र चाहिँ दुविधा परेको थियो र बमशाहले त्यो अङ्ग्रेजलाई, अङ्ग्रेजको चाहिँ अब मिनिस्टर के अरे सेक्रेटरीलाई चाहिँ सम्बोधन गर्दाखेरि उसले के लेख्यो भने ब्यास क्षेत्र चाहिँ नेपालमा परेको हुनाले गर्दाखेरि त्यहाँको जनतालाई मालपोत नेपाललाई बुझाउनु भनेर भनिदिनु भनेर लेखेको चिठी पनि छ। अनि नेपालबाट त्यो क्षेत्रको जनगणना गरेको पनि छ। हेर्नुहोस् अब हो कि। अब त्यसपछि आएर त्यो क्षेत्रको कालापानी क्षेत्रको हेर्नुहोस्, कालापानी मात्रै होइन, कुटी, नाभी, गुन्जी, नाभीडाङ, लिपुलेख, त्यसमा बस्ने नेपाली जनताहरू बाबु मरेर छोरोको नाममा जग्गा नामसारी गर्दाखेरि नामसारी गरेर छोरोको नाममा नामसारी गरेको प्रमाण पनि छ। यत्रो प्रमाण भएको हुनाले भने अब त्यो लिपुलेख कालापानी क्षेत्र नेपालकै हो भनेर सोह्रै आना चाहिँ ठहरिन्छ। र सन् 1827को नक्सा, सन् 1856को नक्साले त लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर लेखिएको हुनाले गर्दाखेरि सम्पूर्ण भाग हाम्रै देखिन्छ। तर विडम्बना भारतले अहिले बनाएको नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नमानेर एउटा सानो कालीको मन्दिरको तिरतिरे खोलालाई काली भनेर मानेको र उसले भनेको हुनाले यस्तो विवाद परेको छ भने अब हामीले गर्नुपर्ने कुरा के हो त? नेपाल सरकारले गर्नुपर्ने कुरा के हो भने नेपाल सरकारले पुराना नक्सा दस्तावेज प्रमाणका आधारमा आफ्ना समकक्षीसँग कुराकानी गर्नुपर्छ, मित्रतापूर्ण तरिकाले कुराकानी गर्नुपर्छ, शिर उचो पारेर, अब चाहिँ छाती फराकिलो परेर, आँखामा आँखा जुधाएर कुराकानी गर्न सक्नुपर्छ। किनभने प्रमाण हाम्रो प्रमाण छ। त्यसमा चाहिँ अघि सरकारको सबभन्दा ठुलो दायित्व यो हो। आम जनताले के गर्ने त? हामी तपाईँले के गर्ने? हामी नेपालमा भित्र बसेका चाहिँ नेपाली दाजुभाइले के गर्ने? तपाईँहरू अमेरिकामा बसिरहेका दाजुभाइ दिदीबहिनीहरूले के गर्ने त भनेर भन्दाखेरि दबाब सिर्जना गर्नु पर्यो। यत्रो प्रमाण छ हामीसँग, त्यसकारण त्यो प्रमाण अनुसार दबाब सिर्जना गरेर नेपाल सरकारको कानमा आवाज पुर्याउनु पर्यो। नेपाल सरकारले आँखा चिम्म गरेकोलाई आँखा खोल्न लगाउनु पर्यो। त्यो दबाब सिर्जना गर्नुको निमित्त हामी यहाँ जम्मा भएका छौँ संयुक्त राष्ट्रसङ्घको अगाडि। अब त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामी तपाईँहरू जहाँ यहाँ अमेरिकामा बसिराख्नु भएको छ, नेपाल सरकारलाई इमेल गरेर होस् अथवा फेसबुकबाट होस्, सरकारका पदाधिकारीहरूलाई, प्रधानमन्त्रीलाई सजग गराउनु पर्यो कि प्रमाणले हाम्रो देखिने भएको हुनाले गर्दाखेरि शान्तिपूर्ण तरिकाले कुराकानी गर। अब कुरा आयो, प्रश्न आउँछ, नेपालले शान्तिपूर्ण तरिकाले कुराकानी गर्दाखेरि भारतले त्यो छोडेन भने, कालापानी क्षेत्र छोडेन भने के गर्ने त? अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विकल्प छ, अल्टरनेटिभ छ। यदि अब कुराकानी गर्दाखेरि समस्या समाधान भएन, भारत मानेन भनेदेखि दोस्रो विकल्प के छ भनेदेखि इन्टरमिडिएसन गर्ने, मध्यस्थता खोज्ने र मध्यस्थता खोज्दाखेरि चाहिँ भारतले पनि मन्जुर गर्नु पर्यो। किनभने सुगौली सन्धि त नेपाल र ब्रिटिस इन्डियासँग गरेको थियो। ब्रिटिस इन्डियालाई थाहा छ नेपालको सिमाना चाहिँ नदी कुन हो, कहाँबाट निक्लेको चाहिँ काली हो भन्ने थाहा छ। त्यसकारण इन्टरमिडिएसन गर्न सक्नुपर्छ। भारतले मानेन, दोस्रो पक्ष स्टेपमा पनि मानेन भने तेस्रो स्टेप के गर्ने त भने तेस्रो स्टेप भनेको संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल र यो बिल्डिङभित्र कार्टोग्राफिक डिभिजन छ। हेर्नुहोस्, कार्टोग्राफिक डिभिजन भनेको विश्वको नक्साहरूलाई यसले मोनिटर गर्छ, अनुमोदन गर्छ। हेर्नुहोस्, कुनै नक्सा गल्ती भयो भनेदेखि यिनले गल्ती हो भनेर भन्न सक्छ। त्यो कार्टोग्राफिक डिभिजनमा नेपालले अपिल गर्यो भनेदेखि सेक्युरिटी काउन्सिलमा जान्छ र सेक्युरिटी काउन्सिलले छानबिन गरेर यो क्षेत्र कालापानी क्षेत्र नेपालकै हो भनेर भन्छ। यति गर्दा पनि भएन भने अन्तिम विकल्प भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस जाने हो, हेग जाने हो प्रमाणका आधारमा। तपाईँ भन्नुहोला के नेपाल हेगमा गयो भने नेपाल जित्छ? जित्छ महोदय, एकदमै जित्छ, प्रमाणका आधारमा, नक्साका आधारमा। तपाईँहरूलाई म भन्छु, चाहिँ अब अफ्रिकाको क्यामेरुन र नाइजेरियाको बिचमा यस्तै विकासन पेनिन्सुलालाई लिएर विवाद परेको थियो। दुवै देश संयुक्त राष्ट्रसङ्घमा गए, संयुक्त राष्ट्रसङ्घबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। अन्तिममा चाहिँ त्यो फैसला भयो, विकासन पेनिन्सुला चाहिँ क्यामेरुनको हो भनेर भनियो। तर त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा निर्णय गरेको पछि त्यो विकासन पेनिन्सुला नाइजेरियाले क्यामेरुनलाई हस्तान्तरण गर्न 8 वर्ष लाग्यो। मैले यहाँ भन्न खोजेको कुरो चाहिँ के भनेदेखि अब अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने लामो समय लाग्छ, पैसा लाग्छ, मिहिनेत लाग्छ। सबभन्दा ठुलो कुरो चाहिँ आपसी वार्तालाप गर्नु राम्रो हो। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ। त्यो छवि धुमिल नपार्नको निमित्त उसले कुराकानी गर्छ। हामीले घुँडा दसेर गर्नुपर्छ र नेपालले घुँडा दसेर कुराकानी गर्नुको निमित्त त्यसै गरेर हुँदैन। हेर्नुहोस्, यहाँ त एउटा नेसनल पेपर तयार गर्नुपर्छ। त्यसको निमित्त नेपाल सरकारले एउटा थिङ्क ट्याङ्क गठन गर्नुपर्छ, कमिसन गठन गर्नुपर्छ, जनमा कि त्यो थिङ्क ट्याङ्कले पुराना दस्तावेजहरू पहिल्याएर, तथ्याङ्क पहिलाएर गत घटना के भएको थियो भन्ने कुराहरू सबै अध्ययन विश्लेषण गरेर नेसनल पेपर तयार गर्नुपर्छ। त्यो नेसनल पेपर तयार गरेर हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी वान टु वान कुराकानी गर्नुपर्दछ। हेर्नुहोस्, त्यो थिङ्क ट्याङ्कले तयार पार्नको निमित्त पुराना घटनाहरूको कुरा गर्नुपर्छ। जस्तो म एउटा उपमा दिन्छु, भारतको तत्कालीन भनौँ बहालवाला प्रधानमन्त्री आइके गुजराल नेपालको भ्रमण गर्न गएका थिए प्रधानमन्त्रीको हैसियतमा। तपाईँ जस्तै सञ्चारकर्मीहरूले उहाँ सोधे, गुजराललाई सोधे, कालापानीको बारेमा चाहिँ नेपालको कालापानी तपाईहरुले भारतले लिइराख्नु भएको छ, कहिले छोड्नुहुन्छ भनेर भन्दा गुजरालले के जवाफ दियो भनेदेखि चाहिँ नेपाल र इन्डियाको जोइन्ट टेक्निकल लेभल कमिटीले यसमा वर्कआउट गरिराखेको छ। यदि त्यो टेक्निकल कमिटीले कालापानी नेपालको भन्छ भने भारत छोड्न तयार छ। यस्ता कुराहरू त्यो थिङ्क ट्याङ्कले तयार गर्नुपर्छ। नेहरू डक्ट्रिन, नेहरूको पालोमा नेहरूले के भनेको थियो भनेदेखि भारतको उत्तरी सीमा हिमालय हुनुपर्छ, जसमा कि नेपाल र भुटानलाई समेत पनि एडमिनिस्ट्रेटिभ हिसाबले समावेश गर्नुपर्छ भनेका थिए। तर तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले प्रतिरोध गरेको हुनाले गर्दाखेरि नेहरूले इन्डियाको पार्लियामेन्टमा माफी माग्नु पर्यो। यस्तो ज्वलन्त कुराहरू हामीसँग छ। यो अध्ययन मनन गरेर अहिलेको सरकारले, अहिलेको पदाधिकारीले, थिङ्क ट्याङ्कले तथ्याङ्क समेत बटुलेर कुराकानी गर्नुपर्छ भन्ने मेरो सोचाइरहेको छ। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि हाम्रो सरकारलाई दबाब सिर्जना गर्नुको निमित्त यस्तो कार्यक्रम हुनुपर्छ। वासिङटन डिसीमा अब 3 हप्ता जति अगाडि कार्यक्रम भयो, बेल्जियममा भएको छ, जर्मनीमा पनि भएको छ। अघि ठाउँ ठाउँमा जहाँ नेपालीहरू छन् उहाँहरूले आफ्नो क्यापासिटी अनुसार गरेका हुनाले गर्दाखेरि अहिले पनि यहाँ आयोजक प्रेम बानियाले यत्रो ठुलो कार्यक्रम गर्नुभयो, उहाँ र उहाँका साथीहरू पनि भन्छु है, र त्यसकारण हामीलाई पनि बोलाउनु भयो, यहाँ भाग लिने मौका पाएँ र मलाई धेरै खुसी लागेको छ। हामीले जनदबाब सृजना गर्नु पर्यो र त्यो नक्सा भारतले निकालेको जुन नक्सा पोलिटिकल म्याप अफ इन्डियाको सिमानालाई तत्काल खारेज गर्नुपर्छ, खारेज गर्न लगाउनुपर्छ। त्यसको निमित्त हामीले पनि नेपालको नक्सामा हाम्रो पश्चिमी उत्तरी सिमाना लिम्पियाधुरा पुर्याएको नक्सा नेपाल सरकारले अविलम्ब भोलिका दिनमा प्रकाशित गर्नुपर्छ, एकदमै प्रोटेस्टको निमित्त चाहिँ। त्यस कारणले गर्दाखेरि यो पनि जनजागरण कुरो हो र हामी सबैले सरकारको आँखा खोलेर भोलिका दिनमा नेपालको नक्सा प्रकाशित गर्दाखेरि हाम्रो नेपालको नक्सा पश्चिम उत्तरमा चुच्चो परेर लिम्पियाधुरा पुगेको हुनुपर्छ। यो कुरा भन्दै म तपाईँहरूले सुन्नुभयो, मेरो कुरा धैर्यका साथ सुन्नुभयो, मैले केही समय बढ्ता लिएँ, त्यसको लागि माफी माग्दै म बिदा हुन्छु। धन्यवाद।